ठिक हो, एमाले के कोही होस्, तर त्यो तपाईँको पुनः उहाँलाई नै राष्ट्रपति बनाउनु यो मेरो विचारमा र सम्पूर्ण जनताको विचारमा मलाई लाग्छ कि यो उहाँको ठिक निर्णय होइन।
एउटै मान्छेले भन्दा दोहोऱ्याउनलाई चाहिँ अर्को बाघ चाहिँ राम्रो त्यही नै लाग्छ।
सकेसम्म यो दोबारा लिन नहुने हो, अरूलाई पनि चान्स दिनुपर्छ। एक कार्यकाल उहाँले गर्नुभयो, राम्रो गर्नुभयो। अरू पनि अझ उहाँभन्दा पछि अरू पनि बसेका छन्, नेताहरू छन्, अब अरूले पनि नम्बर लगाएको हुन् कि म राष्ट्रपति बन्छु, यो के हुन्, अरूलाई पनि उहाँलाई चान्स दिनुपर्छ।
ठिकै पनि होला अब, किनकि अब केही केही नयाँ नयाँ निर्माणहरू हुँदैछ, त्यसकारण अब एमाले बढी जोर गरेको भएर हुन सक्छ भन्ने।
नयाँ भिजन, नयाँ विचार, नयाँ खालको समुन्नत नेपाललाई निर्माण गर्ने खालको नयाँ भिजन दिन सक्ने खालको व्यक्ति नेतृत्व चयन गर्नुपर्छ। एउटै व्यक्तिले उहाँको त्यस्तो खालको खासै देखिएन।
होइन, विद्यादेवी भण्डारी नै हुनुपर्ने किन र के कारणले? वास्तवमा किन भन्दाखेरि विद्यादेवी भण्डारी भन्दा अर्को हुनु हुँदैन र।
उहाँको कार्यकाल अब जस्तो छ होइन, यो अहिलेको सरकार अनुसार त्यही अनुसार चल्नुपर्छ। अब 5 वर्ष एउटालाई दिने भनेपछि त्यही अनुसार थाहै भएर अर्को फेर्दा ठिक होला मेरो विचारमा।
एउटै व्यक्तिलाई पटक पटक गर्नुभन्दा पनि नयाँ व्यक्तिलाई लिएर राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
राष्ट्रपति त नयाँ पाउँदा ठिक होला जस्तो लाग्छ, किनभने सबैले चान्स पाउनुपर्छ होइन।